सरकारले मानसिक रोगलाई अहिले विशेष प्राथमिकतामा दिएको छ। हामी बारम्बार प्यानका अध्यक्षसँग र प्यानका साथीहरूसँग समन्वयमा छौँ। मानसिक रोगमा मेरो एडिसिएका डाक्टर साहब डाक्टर कृष्ण पौडेल पनि यहीँ नै हुनुहुन्छ। त्यस्तै गरी नसर्ने रोग तथा मानसिक रोग शाखा हेर्ने फणेन्द्र डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई पनि यस कन्फरेन्सले निकालिएको आउटपुट जे छ त्यो आउटपुटलाई नेपाल सरकारले कसरी लागू गर्नुपर्ने हो र मानसिक रोग महाशाखा बनाउनलाई नेपाल सरकारले के कति पहल गर्नुपर्छ त्यसको लागि ध्यान दिनु हुन आशा गर्छु। र आगामी दिनमा मानसिक रोगको महाशाखा बनाएर हामी यसलाई एउटा महत्त्वपूर्ण रूपमा अगाडि बढाउनुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। अब मैले प्यानले पक्कै पनि उपचारात्मक विषयमा धेरै नै काम गरिरहेको छ। हामीले अहिले 13वटा अस्पतालमा 10 बेडको, नेपाल सरकारले प्रत्येक 200 बेडभन्दा माथिको अस्पतालमा 10 बेडको मानसिक रोग वार्ड हुनुपर्ने र मानसिक रोग विशेषज्ञ हुनुपर्ने भनेर यो आर्थिक वर्षदेखिबाट नीति लागू गरेका छौँ। हामी प्यानसँग मिलेर उपचारात्मक पद्धतिमा त हामी अगाडि बढिरहेकै छौँ, तर पनि हाम्रो मेन उद्देश्य चाहिँ क्युरेटिभ आस्पेक्टमै हुनुपर्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा हामी क्युरेटिभ आस्पेक्टमा नै काम गर्छौँ, अझै बढी काम गर्छौँ र मानसिक रोगको महत्त्व जुन अहिले पोस्ट कोभिडमा हामीले देखिरहेका छौँ, कोभिडकै बेला पनि देख्यौँ, त्यसलाई सहयोग गर्ने हिसाबले हातमेलो गरेर नेपाल सरकार चाहिँ प्यानसँग हातमेलो गरेर अगाडि बढ्ने सङ्कल्प गर्दछौँ भन्ने शुभकामनासहित दुई शब्द राख्ने मौका।